पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने।
त्यो कुन ग्रहबाट बिजुली आएको थियो कि आम ग्राहकलाई पनि घाटा नभइकन डेडिकेटेड लाइन, फिडर लाइन उनीहरूले आपूर्ति भयो, त्यो मङ्गल ग्रहबाट आएको थियो कि बुध ग्रहबाट त्यो विद्युत आएको थियो?
तर सबैलाई समान दृष्टिकोणले व्यवहार चाहिँ नि हामी सबैले गर्नुपर्छ। तिर्नेले उद्योगीहरूले पैसा तिर्नै पर्छ।
अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त।
प्राधिकरणले हो नि यो सठिक भन्नु पर्यो, यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पर्यो।
मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन।
राम्रोलाई राम्रो त हामीले भन्न सक्नु पर्यो नि। त्यसो भएको हुनाले म प्रशंसा पनि गर्न चाहन्छु।
हुँदै जाँदा के देखियो, मानेज्यूहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ।
यो हरेक समस्याहरू गिजोल्ने, झन्झट गर्ने, यसैमा राजनीति गर्ने, यसैमा चाहिँ नि रोटी पकाउने काम त राम्रो हुँदैन। आम पब्लिकलाई पनि एकदम निराश छ जनता।
सङ्गठन गर्ने, राजनीति गर्ने आफ्नो ठाउँमा छ, यो काम गर्ने कुरामा एकदमै पट्टी लाएर कानुन देखाउँछ नि, त्यस्तै गरेर
हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन।
सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो। है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन।
33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि। मैले पनि त्यो भोगेको छु। कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। म यसमा जोड दिन्न, त्यो फरक कुरा हो।
छन्, निर्णय प्रक्रियामा गएको छ। म सक्नु मान्यज्यू होइन, ठिक छ, म यहाँ राख्दैछु।
मान्यज्यूलाई एउटा कुरा भन्छु, निर्णय गर्न सक्छौँ।
म यहाँ कहाँ जोड्न खोजेको छु भने हाम्रै सार्वजनिक लेखा समितिको आयोग बनाइकन, के अरे उपसमिति बनाइकन त्यसले पनि हामीलाई चाहिँ एउटा प्रतिवेदन दिएर त्यो प्रतिवेदनकै आधारमा हामीले हाम्रा निर्णयहरू पनि विद्युत प्राधिकरणलाई दिइसकिया छ। भनेपछि त्यो पछिल्लो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कारण किन भएन भनेर सोध्न बसिया हो कि त्यो निर्णय प्रक्रिया प्रतिवेदनका आधारमा गरिएको निर्णय प्रक्रिया गलत थियो, त्यस कारण फेरि नयाँ निर्णय लिनको निम्ति पर्याप्त प्रमाणहरू चाहियो भनेर प्रमाण जुटाउन बसिएको हो कि, यो बारेमा म अलिकति चाहिँ अस्पष्ट भएँ। दोस्रो विषय जहाँसम्म चाहिँ अब अहिलेसम्मको छलफलको प्रक्रियामा 22 अरब 26 करोड चाहिँ बकौता चाहिँ अब महसुलको सन्दर्भमा जो बहस छलफल चलिरहेको छ, सम्मानित अदालतका चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ होइन, अघिल्लो र पछिल्लो सम्मानित अदालत नै चाहिँ छ विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बकौता असुल गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले होइन, यो बारेमा पनि अब अर्को कुरा। तेस्रो, नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा र सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने, 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ। अहिलेसम्मको रिपोर्टहरू हेर्दा, प्रतिवेदन हेर्दा विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो। नियमन आयोगले निर्णय पनि गरिदियो 61वटा उद्योगको, भले 61वटा मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321वटा उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61वटा देखिन्छ। 61वटा उद्योगलाई अतिरिक्त सुविधा हो यो। मैले बुझेको के हो भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइ हो मेरो। भले अन्तिम चाहिँ को अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने?
उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा, ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्, तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने, होइन? उद्योगीले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देखियो, मानेज्यूहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ। त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। भएका निर्णयहरूको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ, यो 8 अरब 26 करोड बकौताहरू असुल पर गर्नुपर्छ, त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा मान्य सभापतिज्यूको सचेतन पहल प्रयत्न नेतृत्व अपेक्षा गर्छु। धन्यवाद।
र यो थप महसुल यसका बापत व्यापारीहरूले दिने एक खालको प्रोभिजन हो जस्तो मलाई लाग्छ र सुविधा पनि हो। तर तलसम्म के लगिया छ अहिले यो भाष्य के भने यो व्यापारीहरू त उद्योगीहरू त चोर नै हुन्, बदमास नै हुन्, यिनीहरूले बिजुली नै चोरेका छन्, यत्रो रकम यिनीहरूले राज्यलाई तिर्न बाँकी छ भन्ने खाले एउटा नकारात्मक ढङ्गको एउटा भाष्य स्थापित गर्ने जबरजस्त कोसिस यहाँ भइरहेको छ। मलाई चाहिँ नि के लाग्छ भने यो भाष्य आफूमा पनि गलत छ। व्यापारी साथीहरूले, उद्योगीहरूले आफूले तिर्नुपर्ने नर्मल शुल्क तिरेका छन्। यो तीन चरणमा हाम्रो यहाँ समस्या, लोड सेडिङ सुरु भयो, कहिले सुरु भयो भने 72 साल माघदेखि 75 साल वैशाखसम्म लोड सेडिङ रह्यो। यसलाई तीन चरणमा यो समस्याहरू हाम्रो बिचमा देखिएको छ। 72 साल साउनदेखि पुससम्मको पहिलो चरण र 72 साल माघदेखि 75 साल वैशाखसम्मको दोस्रो चरण र 75 साल जेठदेखि 77 सालसम्मको तेस्रो चरण। पहिलो चरणको के देखिन्छ हामीले सरसर्ती हुन त अघि मान्यज्यूहरूले भने जस्तो यो हामीले अध्ययन पुरा गर्न पाइसकेका छैनौँ, तर अहिलेसम्म चासोको विषय भएर मैले बुझेसम्म त्यो बिचमा पहिलो चरणमा मूल्य निर्धारण भइसकेको यो मूल्य यो विद्युत महसुल निर्धारण आयोगले मूल्य निर्धारण नगरिसकेको परिस्थिति हो जस्तो मलाई लाग्छ। त्यो बेलामा उनीहरूले मूल्य निर्धारण गरिसकेका थिएन। लोड सेडिङको पिरियडमा उनीहरूले मूल्य निर्धारण गरे। यो तेस्रो पक्षमा जब लोड सेडिङ अन्त्य भयो त्यसपछि पनि 77 सालसम्म यो समस्या जीवित रह्यो। यो तिनवटा चरणमा यो मूल्यमा आएको उनीहरूले लिएको विशेष सुविधा यो डेडिकेटेड फिडरको मार्फतबाट अथवा ट्रङ्क लाइनको मार्फतबाट उद्योगीहरूले लिएको जुन विशेष सुविधा छ त्यो बापत उनीहरूले तिर्नुपर्ने रकम प्राधिकरणले क्लेम गर्यो। तर प्राधिकरणले बेला बेलामा दिएका सूचनाहरू, सार्वजनिक गरेका अभिव्यक्तिहरू र विभिन्न खालले उनीहरूले यसको परिभाषामा गरिएको भेरिएसनले गर्दाखेरि त्यहाँ समस्या आयो। समस्या त आयो, कानुन सबैले मान्नुपर्छ, नीति सबैले मान्नुपर्छ, हामी सबै कानुनी राज्यमा छौँ, त्यही कारण उद्योगीहरूले पनि मान्नुपर्छ, प्राधिकरणले पनि मान्नुपर्छ। तर त्यो जुन खालको कुरा छ त्यो जस्टिफाइड हुनुपर्छ भनेर नै यो विभिन्न किसिमका आयोगहरू बनेका र अहिले हामीहरूले पनि यसमा टाउको जोडिरहेको परिस्थितिहरू हो। त यो सबै परिस्थितिहरूलाई मध्यनजर गर्दाखेरि मलाई के लाग्छ भने सम्माननीय सभापतिज्यू, यो विषय गम्भीर छ, अध्ययनका लागि अझ थप समय पनि चाहिन्छ। तर त्यो अध्ययनका लागि सबै समय हामीले लिएर यसलाई अध्ययन गरेर अझ व्यापक रूपले यसमा छलफल गर्नुपर्छ। र अहिले जुन किसिमले बाहिर देखिएको छ र बाहिर सुनिएको छ यति मात्रै तथ्य छैन। जहाँसम्म प्राधिकरणको आफ्नो खालको कुराहरू होला, प्राधिकरणको स्ट्रक्चरल रिफर्मेसनका कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ, नाफा घाटाका कुराहरू आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर सबैलाई समान दृष्टिकोणले व्यवहार चाहिँ नि हामी सबैले गर्नुपर्छ। तिर्नेले उद्योगीहरूले पैसा तिर्नै पर्छ, तर त्यो न्यायिक हुनुपर्छ।
त्यो जस्टिफाइड हुनुपर्छ। त्यो जस्टिफाइड भएन भने उनीहरूको गुनासो विद्युत प्राधिकरणले त्यसलाई क्लेम गरिरहेको परिस्थिति हो। यसलाई अब यो तीन पक्ष त जोडियो त, सरकार पनि जोडियो, हामी पनि जोडियौँ, यसमा उद्योगीहरू पनि जोडिए, आम जनताको सरोकार पनि जोडियो। यो विषयलाई अब हामीले तेरो र मेरो विषय नभनेर यो हाम्रो समस्या हो। आज 10 वर्ष भयो त, 72 81 साल 9 वर्ष त पुरै हो यो समस्या जीवित छ। एकै घन्टामा एकैवटा मिटिङमा एकैपल्टको छलफलमा यो समस्याले समाधान लिन्छ जस्तो मलाई लाग्दैन। यो विद्युत प्राधिकरणले पनि के भने यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको परिभाषाहरूलाई एउटा कङ्क्रिट ढङ्गले किन भयो, यो अघि हिजो व्यापारीको कुरा आयो, त्यो एउटा यो मिटर टिओडीको विषयमा हामीले पाएनौँ, बिल पाएनौँ, बिलिङ गरेन, हामीलाई चार्ज गरेन भन्ने खालको कुराहरूले लिएर आइराख्नु भएको छ। त्यो मिटर कहाँ बस्छ भनेर हामीले सोध्यौँ, त्यो विद्युतीय अफिसमा बस्छ, हाम्रो कम्पनीमा हुँदैन त्यो मिटर, त्यो मिटर त सिधै विद्युत प्राधिकरणकै नियन्त्रणमा हुन्छ भन्ने कुराहरू पनि आयो। त्यो डेटाहरूको विषयमा के हो, त्यो डेटाहरू वास्तवमा रेकर्डेड हुनुपर्ने कि नहुनुपर्ने हो, के परिस्थितिहरू हो, कसो कसको फल्ट छ त यहाँ, केही न केही समस्या त आयो नि, कहीँ न केही कहीँ त ल्याप्सेस त भयो नि। उनीहरू हामी तिर्छु भन्छन्, हामीलाई प्रमाण देऊ हामी तिर्छु भन्छन्, र नर्मल पैसा उनीहरूले तिरेका पनि छन्। तिर्दिनँ, हामी तिर्दै तिर्दैनौँ, हामी भाग्छौँ, हामी जान्छौँ पनि भनेका छैनन्। तर उनले के खोजेका छन्, जस्टिफाइड आधार खोजेका छन्। राज्यले, अब सरकारले, प्राधिकरणले यो विषयमा आधारहरू निर्माण गरेर उनीहरूलाई चित्त बुझाउनु पर्छ र उनीहरूले पनि यो रकम तिर्नै पर्छ, जति आउँछ न्यायिक रूपले हामीले जस्टिफाइड आधारहरू बनाएर यसलाई एउटा किनारा लगायौँ भने यस्ता खालका यो त मलाई कस्तो लाग्न थाल्यो भने यो हरेक समस्याहरू गिजोल्ने, झन्झन गर्ने, यसैमा राजनीति गर्ने, यसैमा चाहिँ नि रोटी पकाउने काम त राम्रो हुँदैन। आम पब्लिकलाई पनि एकदम निराश छ जनता, त्यसलाई एकदम आशा जगाउनु पर्ने बेलामा हामीले यो निराश झन् पार्दै लगेर एक किसिमको भाष्य आज उद्योग धन्दा कल कारखानाहरूलाई कसरी एउटा इन्भाइरोमेन्ट दिने भन्ने त हाम्रो पनि दायित्व हो नि। उनीप्रतिको आम जनताको धारणै फेरिदिएर, बर्बाद गरिदिएर, उनलाई बदमासै बनाइदिएर पनि हामीले यो लडाइँ जित्दैनौँ। त्यही कारण हो के भने प्राधिकरणले आफ्नो काम गरेको छ, नेपाल सरकारले पनि हो, सामान्य प्रधानमन्त्रीज्यूले पनि यसपालि के भने अब यो उद्योग धन्दा बन्द भयो भने फेरि यो बेरोजगारीको समस्याहरू होला भनेर 3 महिनालाई टाइम दिनुभएको छ। 3 महिनामा हामीले अरू मिटिङहरू बनाउँ। अघि माननीय अर्जुन नरसिंह केसीजीले भने जस्तै यसमा एउटा सानो समिति बनाएर थप अध्ययन गर्ने भए गरौँ। यो लाल आयोगको प्रतिवेदन पनि हामीले पूर्ण रूपले अध्ययन गर्न पाएका छैनौँ। मिनेन्द्र डाक्टर साहबको पनि एउटा प्रतिवेदन योभन्दा पहिले पनि लेखा समितिले तयार गरेको छ। यो सबै कुराले विस्तृत रूपले अध्ययन गरेर अनि हामीले एउटा अवधारणा बनाउने र नेपाल सरकारलाई, प्राधिकरणलाई के निर्देश गर्ने। हामी अब एकदम निर्णय दिने अधिकार राख्ने निकाय त होइनौँ, हामीले सल्लाह दिने हो, सुझाव दिने हो र सतर्क गराइदिने हो जस्तो मलाई लाग्छ। त्योतिर अगाडि बढौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
क्रोनिक म भन्छु यो 9 इयर्स 1 डिकेटैदेखि यो लेखा समिति, यो ट्रङ्क लाइन र यो चाहिँ डेलिगेट लाइनका विषयमा गम्भीर भएर छलफल गरिरहेका छौँ। म लामो कुरा पनि गर्न गइरहेको छैन। वास्तवमा यो 21 सेन्चुरीमा संसार धेरै अगाडि बढेको बेला एउटा सानो केवल के चिज भने यो लोड सेडिङको बेला दिएको सुविधा अथवा विद्युत प्राधिकरणले मेहनत गरेर उद्योग पनि ननिभोस्, यसलाई चाहिँ सुरु गरौँ भनेर गरेको चिज, यति सानो चिजमा यति ठुलो झन्झट कसरी पैदा भयो? हामी चुरोमा जाँदैनौँ, मैले देखिरहेको छु। हेर्नुहोस् त कतिवटा आयोग बने, नियमन आयोग, महसुल, त्यहाँको महसुलवाला आयोग, आफै प्राधिकरण एउटा दक्ष संस्था आफै गम्भीर भएर लागेको छ। अनि लेखा समिति एउटा समिति बनाउँछ। सबभन्दा ठुलो कुरो लाल आयोग, नेपाल गभर्मेन्टले क्याबिनेटले बनाएको लाल आयोग, जहाँ ऊर्जाको सचिव पनि हुनुहुन्छ, वाणिज्यको सचिव हुनुहुन्छ, त्यो अन्तिम हुँदैन थियो र? किन आज पोलिटिकलाइज भइरहेछ? तपाईँ देखिरहनु भएको छ, यहाँ वरिष्ठ र विशिष्ट कर्मचारी पनि हुनुहुन्छ, मन्त्रीजी स्वयं हुनुहुन्छ, यहाँ मिडिया छ, हर निकाय छ यहाँ। तपाईँ यो पोलिटिकलाइज भइरहेछ। म त कहिले कहिले सभापतिजी तपाईँहरू मेरो आग्रह छ, यो लेखा समितिमा साथीहरू बसेपछि समय दिनुपर्छ। आउनुहुन्छ, बडो विद्वत किसिमले भाषण दिएर जानुहुन्छ अनि बस्नुहुन्न। यो मैले कसैलाई सबैलाई भने हो, यो गम्भीर हुनुहोस्। लेखा समिति भन्नुहुन्छ नि, लेखा समितिको आफ्नो एउटा प्रेस्टिज छ।
भनेर हामी भन्छौँ। त्यो प्रेस्टिजलाई पनि, त्यो गरिमालाई पनि बचाउनु छ। र मैले अहिले भने हेर्नुहोस्, यो इस्यु बडो भयङ्करसँग गाँजिएको छ अहिले। म अहिले यहाँ हाम्रो विद्युत प्राधिकरणजीको उहाँ हाम्रो मन्त्रीले बडो मिठोसँग केही कुरा राख्नु, हिजो पनि उपभोक्ता तपाईँहरूकै क्लाइन्टले बडो तरिकाले आफ्ना कुराहरू राख्नुभयो। यो कारणले सबै आयो, सबै अहिले आउने सब्जेक्ट छ नि, तपाईँको टिओडीदेखि लिएर त्यहाँ चाहिँ यो चाहिँ नि तपाईँको चाहिँ नि डेडिकेटेड लाइन कस्तो हुन्छ, ट्रङ्क लाइन कस्तो हुन्छ, कहाँ हुन्छ, त्यसको चाहिँ नि ऊ प्रयोग कहाँ गर्छन् उहाँले, आफू तपाईँहरूको अफिसमा हुन्छ, सारा सब कुरा आएको छ। तर हामी अल्मलिएका छौँ। उहाँहरू भन्नुहुन्छ उहाँसँग बिलिङ गरे, जो बिलिङ गर्यो त्यो राख्नै राख्नु भएको छैन, 5 वर्ष राख्नै राख्नु भएको छैन भने दाबी गरेर भन्नुहुन्छ। उहाँ त एडभोकेट पनि लिएर आउनु भएको थियो। यो त अब अदालतको पनि आफ्नो एउटा डिसिजन छ, अघि तपाईँले पनि भन्नुभयो, त्यो अदालतको डिसिजनलाई व्याख्या गर्ने तरिका आफ्ना आफ्ना छन्। तपाईँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो, उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो। तपाईँले भन्नुभयो पुनरावलोकन गर्नका लागि भनेर अदालतले भनेको छ भन्नुभयो, उहाँहरूले के भन्नुहुन्छ, केही साथीले दिनुभयो पुनरावलोकन गर्दाखेरि त्यति नै पैसा कति राख्नुपर्छ, त्यो पनि उहाँहरूको अफिस, त्यसको के गरौँ भनेर उहाँहरूको क्वेसन छ। त्यसकारण अहिले चाहिँ हाम्रो मान्यजीहरूले के कुरा गर्नु, यो त आइसक्नु पर्थ्यो छर्लङ्ग। निश्चित रूपमा यो हाम्रो विकनेस हो, 100% विकनेस हो। हामीसित भएका प्राविधिक इक्विप्ड, तपाईँहरू भन्छु विद्युत प्राधिकरणमा एउटा इक्विप्ड, त्यो पनि हाइली भर्खरको चाहिँ रिसेन्ट इक्विप्ड भएको संस्था भन्छु मैले। अघि तपाईँले देखाउनु भयो नि, यसरी जान्छ, 10 लाइनको लाइन हुन्छ, त्यो कहीँ सुस्त भयो भने त्यसले चाहिँ ठुलो चाहिँ राजस्वमा गडबड हुन्छ, सारा कुरा भन्नुभयो। तर यो 9 वर्षमा के हेर्नु भएको छ त? स्टिक किन आउँदैन, स्टिक रिजल्ट किन आउँदैन? प्राइम मिनिस्टर बदलेपछि रिजल्ट बदलिन्छ, त्यो कारण के त? त्यसकारण सभापतिजी, लेखा समितिको गरिमालाई राख्न मिनेन्द्र जियालको आयोग पनि बनोस्, के बनोस्, त्योभन्दा पनि म त लाल आयोगलाई भन्छु। लाल आयोग लास्टिङ हो, लाल आयोग भनेको म त लास्टिङ भन्छु यसलाई। अझै यसलाई चाहिँ नि किन उहाँहरूले भन्नुहुन्न, के कारण हो? तपाईँ पनि प्रष्ट हुनु पर्यो। यो कारणले उहाँहरूले यहाँ यति छ, यो सुविधा हामीले दिएका छौँ, यो प्राइम टाइममा चाहिँ गरेका छौँ, प्रिमियम पनि भएकोले के हो भने प्रष्ट आउनु पर्यो। तपाईँहरूको लास्टिङ आएन, कहिले के आउने, कहिले के आउने, कहिले के आउने, त्यो विद्युत कुरा भएन। किन नत्र उनले मौका पाए त? यो कारण बिल दिन सकिरहेको छैनन्, टिओडीको बिल आएको छैन, यस्तो छ र कतिजनाले पेमेन्ट गरे। तपाईँको आधार त्यो होइन, जेनुनले आफ्नो भेटाएको, डाबरले तिर्यो होला, सूर्य नेपालले तिर्यो होला, कसले तिर्यो होला, तर अरूले किन तिरेन, किन क्वेसन गरे, कि भन्न सक्नु पऱ्यो नि। उहाँहरू चाहिँ पोलिटिकलाइज गर्नु खोज्नुभयो, यसलाई चाहिँ केही अर्को माध्यमबाट तोड्नु सक्नु पऱ्यो, प्रश्न आउनु पऱ्यो कि अन्यथा उहाँहरूलाई चाहिँ जबरजस्ती उहाँहरू भन्दै गर्नुहुन्छ कि यसको चाहिँ यसो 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 कारणले। मैले त्यो सभाजीलाई मेरो आग्रह थियो, केही हजुरहरूको प्रतिनिधि, केही प्रतिनिधि राखेर त्यसलाई चाहिँ निचोडमा गर्नुपर्छ कि। मैले यो किन चाहिँ हेर्नुहोस् न, हास्यास्पद हो यो नेपालको कुरोमा। 9 इयर्स not joke, 72देखि हामी 81मा रनिङ गरिरहेछौँ। तपाईँ जस्तो क्षमतावान चाहिँ त्यसको लिडरसिप लिइरहनु भएको छ प्राधिकरणको, सटिक किन आउँदैन? तपाईँले भन्नु नि काट्नुभयो, काट्ने भने लास्ट पोइन्ट हो, काट्नुभयो, त्यो त्यसमा त अड्डिनु भएन नि त। तपाईँ अहिलेको कुरा भएन, त्यति बेला जो फर्स्ट टाइममा यति डेटमा काट्ने भन्नुहुन्छ कि पेमेन्ट दिनुपर्थ्यो कि तपाईँको त्यति बेलाको प्राधिकरणमा विज्ञप्ति आउनु पर्थ्यो। म त भन्छु त्यो बेला कारण के हो त? अन्यथा यसमा चाहिँ केही गल्तीहरू छन्, केही सुस्त छ भनेपछि रियलाइजेसन पनि गर्नुपर्छ, सबै कुरो सठिक हुन्न यो देशमा। हेर्नुहोस्, यो कारण मैले तपाईँलाई किन यसरी कुरा गरिरहेको छु भने भर्खरै यत्रो दुर्घटना घट्यो, बडो लज्जास्पद छ कुरो अहिले आइरहेछ। टाइम यो न्युयोर्क टाइममा एउटा रिपोर्ट आएको छ, टु ह्याट सिस्टमले हो कि केले हो, हामी 5 मिनटमा जाने धेरै चाहिँ यस्ता चाहिँ इमर्जेन्सी चाहिँ बेलामा देखाइन्छ, तर 20 मिनटसम्म पुगेन। त्यस्तै यो जति बेला मुलुक वास्तवमा लोड सेडिङमा थियो, लोड सेडिङलाई चेन्ज गर्ने पिरियडमा अब उद्योग भने मुलुककै उद्योग चलाउने संस्थालाई पनि निश्चित रूपमा तपाईँहरूले त्यसलाई पोजिटिभै हेर्नुभयो होला भन्छु है मैले। यसलाई चाहिँ बिस्तारै बिस्तारै यो गाँजिरहेछ। त्यसकारण म सभापतिजीलाई आग्रह गरेँ, मैले यो यहाँ चाहिँ नेपाल सरकार महालेखक हुनुहुन्छ, सचिवज्यू सबै हुनुहुन्छ, यसलाई चाहिँ धेरै बोइल नगरौँ, हामीले यसलाई धेरै बोइल गर्नेतिर नलागौँ। अब यहाँ पनि मान्यज्यूले केही कुरा राख्नुभयो, त्यसकारण अहिले आयो फेरि सानो एउटा समिति बनाउँदाखेरि बेटर हुन्छ कि। यहाँ हामी त केमा गयौँ भने कसरी यसलाई टुङ्ग्याउने, टुङ्ग्याउने त प्राधिकरणले हो नि। यो सठिक भन्नु पऱ्यो, यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पऱ्यो, माग्नु पऱ्यो, अन्यथा तपाईँले चाहिँ त्यो चाहिँ र नेपाल सरकारले उनलाई दिन सक्ने सुविधा छ भने दिनु पऱ्यो। यो कहिले लेखा समिति, कहिले लाल, अब लालै आयोग भने पनि यो टुङ्गिने भने कहिले टुङ्गिन्छ त्यो? त्यसकारण सभापति यो लेखा समिति अहिले भनिरहेको छौँ नि हामीले, फेरि 3 मन्थको कुरो, 3 मन्थको कुरो त उहाँलाई सुविधा दियो, हामीले छिटोभन्दा छिटो। अब टाइमिङ अब के हुन्छ भने यसलाई चाहिँ टाइम दिनु हो, यो चाहिँ अलिकति विज्ञ त राख्नै पर्ने भयो। विज्ञ त किनभने विज्ञ भन्यो भने उही प्राधिकरण, यही प्राधिकरणका चाहिँ कि एक्स आउनु हुने होला, अर्को के आउने होला, यस्तै होला नि विज्ञ भन्यो भने अर्को उसबाट आउने त होइन। उसले अमरेशजीले भन्ने गर्नुहुन्छ नि, तपाईँले चाहिँ नि त्यो इलेक्ट्रिक चाहिँ कहाँबाट मङ्गल ग्रहबाट ल्याउनु, कहाँबाट ल्याउनु भयो, कसरी दिनुभयो भने कहाँ पुग्छ चुरो। त्योभन्दा पनि त्यसलाई पनि नगरेर मेरो आग्रह के छ भनेपछि पहिला फर्स्ट ड्युटी यो चाहिँ नि तपाईँको क्लाइन्टको उपभोक्ताको फर्स्ट ड्युटी त प्राधिकरणकै हो, तपाईँहरूकै हो। यो पोइन्ट कहीँ जान किन तपाईँहरूकै हो, सटिक आउनु पऱ्यो। यति बिलिङ यो कारणले ठ्याक भने आउनु पऱ्यो, न कि अब यो अदालतले हेर्ने चिज हो र त्यो त भयङ्कर ठुलो लडाइँ भएपछि अदालतले भनिहाल्यो लाल आयोग। मलाई लाग्छ हामी लाल आयोग, हामीले आयोग बनाएपछि आयोगको आफ्नो प्रेस्टिज हुन्छ। त्यो लाल मेन लाल आयोगलाई पनि हामीले चाहिँ यो भर्खरै तपाईँले दिनुभएको छ, लाल आयोगको पोइन्ट आएको छ, त्यसलाई हेरौँ। र मेरो चाहिँ आग्रह छ सभापति मार्फत, ड्युटी भनेको तपाईँको विद्युतको चाहिँ महसुल कति तपाईँले डिस्काउन्ट गर्ने, कति गर्ने, के गर्ने, हिजो के भएको छ, यो टिओडी भन्छ फल्ट भएर मसित बिल्डिङ तपाईँले बिल छ बिल छ भन्दै हुनुहुन्छ, यही नै बिल हुन्छ, उनले हामीलाई दिनै सक्दैन भन्छन् उनीहरूले। हिजो एकदम पुरा पावरले त्यो भन्दैछन्। त्यसकारण यो कुरालाई चाहिँ नि मेरो आग्रह छ सभापति मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने फर्स्ट यति हो, यो पेमेन्ट गर्ने यति हो, नत्र कि अदालतले गरेको डिसिसनले मान्नुपर्छ। हामीले तपाईँको बिलिङलाई त रोक्ने त होइन, तरिका होला नि त। तपाईँको कि तपाईँको बिलिङ त्रुटि भयो भने तपाईँहरूलाई त्यो बदमासी भयो भने तपाईँलाई गर्नु पऱ्यो। त्यो मेरो चाहिँ के छ भने यो 21 सेन्चुरीमा कि हामीसित इक्विप चाहिँ ठिक थिएन भन्नु पऱ्यो, अन्यथा फर्स्ट तपाईँले गर्नु पऱ्यो। लेखा समितिले हामीले पनि साथी सबैले भनिरहनु भएको छ, हतार त गर्ने होइन, ढिलो पनि गर्ने होइन, 9 इयर्समा। यिनै कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। माननीय देवप्रकाश।
साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो, जो 6 अरब 60 करोड मध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ। तर हिजो हामीले यही कुरा उद्योगी व्यवसायी साथीहरूलाई सोद्धाखेरि एक पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा एक पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो। यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। यो मैले किन भनिरहेको छु भन्दा योभन्दा करिब अघिल्लो कार्यकाल सार्वजनिक लेखा समितिको पनि म सदस्य थिएँ। डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा एउटा उपसमिति छानबिन समिति गठन भएर उसले प्रतिवेदन पनि दिएको थियो। यो समस्या आउँछ भनेर मैले बारम्बार मान्य सभापतिज्यूलाई पनि अनुरोध गरेको थिएँ। जे भए पनि ढिला भए पनि कम्तीमा बैठक बसेको छ। यो बैठक यदि 6 महिना अगाडि राखेको भए त्यही बेला अहिलेसम्म समाधान पनि भइसक्थ्यो। तर जे जस्तो भए पनि ठिक छ। मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई, तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो। उद्योगी साथीहरूको भनाइ के छ भन्दा 4 वर्षमा एकैचोटि हामीलाई चाहिँ एउटा चुटकुट्टो पठाएर यति पैसा तपाईँले तिर्नु पर्यो भनेर हामीलाई उर्दी जारी भयो, भनेर उहाँहरूले हिजो गुनासो गर्नुभएको छ। हामीसित प्रत्येक महिनाको बिल छ कि छैन? 4 वर्षपछि एकैचोटि पठाउँदाखेरि हामी त अपसेट भयौँ, हतोत्साहित भयौँ। इभन एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा, मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ, तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन, यसरी हामी डेमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए। त्यसो भएको हुनाले म यहाँ के देख्छु भन्दाखेरि ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो, हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो। र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै नभएर अदालतको फैसला पनि छ नि, तपाईँहरूले तिर्न पर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु। र यसलाई मान्य सभापतिज्यू, अब दुवै पक्षलाई राखेर हामीले छलफल गऱ्यौँ, हिजो उद्योगीहरूलाई राखेर हामीले छलफल गऱ्यौँ, आज प्राधिकरण र मान्य मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। भोलिको दिनमा सँगै जोइन्टली मिटिङ राखेर यसलाई समाधानतिर लैजानको लागि पनि सभापतिज्यू यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा, अब भोलिको दिनमा यो जोइन्टली मिटिङ राखेर यसलाई समाधानतर्फ लगेर यसलाई समाधान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो दुईटा लाइन वितरण गरिएको कुरा सुविधा दिने हिसाबले, त्यसमा मिटर फिट गरिएको कुरा, त्यसको कन्ट्रोल मेकानिजमको कुरा, डाटा डिलिट गरेको कुरा, टाइम सेड्युलको कुरा र त्यो टाइम तोकिएको भित्र पाउने कुरा र दर रेटका कुराहरू पनि होलान्। कानुनी कुरा पनि छन् र वित्तीय कुरा पनि छन्। यो तिनवटा आधारमा यसको फ्याक्ट फाइन्डिङ हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने त्यो एउटा कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्को लाल आयोगको प्रतिवेदन, केही अदालती फैसला र अदालतमा विचाराधीन मुद्दा, यही लेखा समितिकै डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा बनेको समितिले दिएको प्रतिवेदन, त्यसले औँलाएका कमजोरीहरू, त्यसले सुधार गर भनेका विषयहरू कार्यान्वयन गरेको अवस्था छ छैन। म बुँदागत रूपमा जान चाहन्न। यहाँ हेर्दाखेरि प्राधिकरणको पनि थुप्रै कमजोरीहरू औँल्याएको छ। उद्योगी व्यवसायीले लगाएको आरोप र समितिको निष्कर्ष, छानबिन समितिको निष्कर्ष ठ्याक्कै मिल्न पुगेको छ। त्यो यहीँ छ, त्यो सबैले पढ्न सक्नुहुन्छ। मलाई मात्रै छुट्टै प्राप्त भएको होइन होला, कसैको लबिङको आधारमा भन्ने होइन, हिजो यहीँ नै यसै गरी नै प्राप्त भएको थियो, त्यो देखिन्छ। लाल आयोगकै प्रतिवेदनमा पनि यो एउटा कुरा, त्यहाँ अर्को एउटा विषय छ, अघि माननीय योगेश भट्टराईज्यूले पनि उठाइसक्नु भएको हुनाले म विषय नै चाहिँ पढ्न चाहन्न, तर त्यसमा पनि ल जे होस् यसैमा छ, यो पनि हामीले अलिकति हेर्नुपर्ने एउटा स्थिति छ। र नियमावलीको हकमा चाहिँ महसुल सङ्कलन विनियमावलीमा, नियमावलीमा नियमन आयोगको, निर्धारण आयोगको जे जे कुरा छ त्यो पनि पालना नगरेको देखिन्छ। अब जहाँसम्म अहिलेको मूल समस्या चाहिँ के हो भने यसको सुधारको पक्ष बेग्लै होला, यसका लगानीका क्षेत्रहरू बेग्लै होलान्, तर यो विवाद लम्बिनु हुँदैन र छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यो चाहिँ एउटा उद्योग चल्यो कि चलेन भन्ने कुरा होइन, हाम्रो मुलुकको लगानीको वातावरण कस्तो छ भन्ने कुरा हुन्छ र सबैभन्दा बढ्ता खपत विद्युत प्राधिकरणकै पनि एउटा ठुलो आम्दानीको स्रोत त उद्योगहरू पनि हुन्। हिजो उहाँहरूले बताएअनुसार 400 मेगावाट त हामी नै प्रयोग गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब घन्टाका विवादहरू पनि छन् यसमा, ती कुराहरू के के हुन् हिजो सुन्यो, सुन्ने कुरा दोहोऱ्याउन चाहिएन, उहाँका कुराहरू नोटिसमा लियौँ हामीले, आज तपाईँहरूका कुराहरू पनि नोटिसमा लिएको छ। अब यहाँ के छ भने कमिटी, फेरि कमिटीमाथि कमिटी र फेरि कमिटी र आयोगहरूसम्म बनेको अवस्था देखियो। त्यसैले निर्णयहरू चाहिँ बारम्बार फेरबदल भइरहने नीतिगत अन्यलता, अस्थिरता पनि देखिया छ। तर नीतिगत निर्णय कानुनी टुङ्गो नलागिकन भटाभट निर्णय गर्ने र फटाफट कार्यान्वयनमा पठाउने र कार्यान्वयन नभएको कुराको जवाफदेहिता नलिने कुरा चाहिँ प्राधिकरणबाट देखिया छ। त्यो प्राधिकरणका कैयौँ निर्णयहरूले त्यही कुरा बताउँछ, किनभने लाल आयोगले पनि त्यो इङ्गित गरेको छ, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले पनि त्यो इङ्गित गरेको छ। अब यी विषयहरूमा पनि जानुपर्ने हुन्छ। जहाँसम्म म आएपछि नाफामा गयो गएन, अघि पनि कुरा उठेको छ, बिजुली बेचेर मात्रै नाफा भयो कि हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ त्यो पनि हेरौँ। किनभने तथ्यहरूसित चाहिँ कसैले पनि खेल्न खोज्नु हुँदैन। राम्रो गरेलाई राम्रो नै भनिन्छ, एप्रिसिएटै गरिन्छ, कमजोरी गरेलाई सुधार भनिन्छ। र अर्को एउटा कोही मान्छे आउने र नआउने कुरामा एउटा निरन्तरको संस्थामा त्यति धेरै फरक किन पर्दैन भने अगाडिको पनि हुन्छ नि। एउटा पुल कसैले शिलान्यास गरेर, कुनै चाहिँ मन्त्रीले शिलान्यास गरेर पुल बनिसकेपछि प्रयोगमा आउने बेलामा ऊ चाहिँ हटो, अर्को चाहिँ नयाँ आयो उद्घाटनको बेलामा भने बल्ल चाहिँ रिटर्न ब्याक त त्यसपछि हुन थाल्छ नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो म र तँसित जोड्ने खालको कुरा नगरौँ। अब अर्को सरकारको पनि कुरा यहाँनिर जोडिन्छ, मन्त्री परिषदको निर्णयको कुरा पनि यहाँ आयो। हिजो अर्कै कुरा आएको थियो, अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गरो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ र जहाँसम्म लगानी बढ्यो घट्यो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्, किनभने यो हात माझेर बसेको कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ, यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खैर त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेच्या छ, त्यो तारहरूको पैसा त लिएको छ, 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु, कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म यसमा जोड दिन्न, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अटोनमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठ्या देखिया छ, विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ हो कि। किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ। यद्यपि राम्रो गरेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जे तथ्यले स्वीकार छ त्यो स्वीकारेर जाउँ, समय अलिकति पुग्दैन, अलिकति लामो छलफल गरौँ र यसमा चाहिँ विद्युत क्षेत्रको उत्पादन, वितरण आदि इत्यादि क्षेत्रको यसको टेक्निकल पाटोको पनि हुन्छ नि, यसको हाइटेकको पनि कुरा होला, डाटाको कुरा त आएकै छ, डाटा डिलिटको कुरा पनि आएको छ, कसरी हुन्छ यी खालका कुराहरू पनि छन्। र यो अरू पनि समितिले पनि अरू पनि केही मान्छेहरू राखेर सभापतिज्यूलाई भन्न चाहन्छु, विज्ञहरू, वास्तविक विज्ञहरू, किनभने उनीहरू विचारको आधारमा विज्ञ होइन, विषयको ज्ञानको आधारमा र क्षमताको आधारमा उनीहरूले त्यो विज्ञतालाई प्रयोग गरून्। र यो निरन्तरको विवादले एउटा नकारात्मक म्यासेज जाने हुनाले त्यो प्राधिकरणलाई नै राम्रो हुँदैन, व्यवसायीहरूलाई पनि राम्रो हुँदैन, खुद सरकारलाई पनि राम्रो हुँदैन र बारम्बार एउटै कुरो बल्झी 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 त्यही कुरो आइरहने कुरा कसैका लागि पनि कर्णप्रिय हुँदैन। त्यस हिसाबले यो चाहिँ यो अर्को कुरा भने चाहिँ यो अर्को पनि एउटा छ नियमनकारी निकाय चाहिँ अहिले चाहिँ एउटै छ नि त, यो जस्तो क्यान र अर्को छुट्टिया छ नि, के अरे हवाई सेवा जस्तो चाहिँ एनओसी र के भन्छ यो नेपाल छुट्टै व्यवस्थापन छ नि,
होइन,
ग्राउन्डिङको कुरा मात्रै उसको कि सञ्चालनको कुरा उसको। त्यस्तै यसको त लगानीको कुरा के छ भने अघिल्लैचोटि चाहिँ थुप्रै जस्तो यसले चाहिँ वितरण बेचेर मात्रै बस्ने कि उत्पादनमा प्राइभेट सेक्टर पनि त व्यापक आएको छ नि। यसैको चाहिँ लगानी कति, सब्सिडियरी कम्पनीहरू कति खडा गरेको छ, ती कम्पनीहरूको अवस्था के छ, त्यो पनि एउटा कुरा हेर्नुपर्ने हुन्छ। किनभने यसैले पनि गरेको छ नि त, आफैले लगानी गरेको अरू प्राइभेट भेन्चरहरूलाई पनि दिएको, लाइसेन्सिङ बेचेका कुराहरू पनि त छन् नि, लाइसेन्स पनि त फेरि बेचेको कुराहरू पनि होला, ती चिजहरू पनि होला। त्यसैले समग्रमा प्राधिकरणको क्षमता वृद्धि, यसको राम्रो कुराको सम्वर्धन सिक्ने कुरा र कमजोरी सच्याउने गरी समेत अलिकति टाइम लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ मैले कुनै
त्यसपछि मात्रै चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ, धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि, त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो, रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1, T2, T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ, चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त, 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई, त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण 4वटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन।
उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन, डेडिकेटेड
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त।
प्रत्येक महिना
त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन।
4 वर्ष एकचोटि।
अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। अगाडिको अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको र हामीले किन काट्यौँ कि काट्नु, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यो कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभयो सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि त्यो 3जना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ,
सबैमा चिठी छ, चिठी मतलब चिठीकै निर्देशन छ।
चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो, आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो 4वटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा होला, तर मैले करेक्सन गर्ने स्थितिमा छैन। मैले यति राखेँ।
धन्यवाद। धन्यवाद। म यो पछि यो।